नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजबाट चाहिँ हामी टेस्टिङ अफ हाइपोथेसिस भन्ने च्याप्टरलाई स्टार्ट गर्दैछौँ। तपाईहरुले पास्ट इयरको टियु क्वेसन्सहरू पल्टाएर हेर्नुभयो भने चाहिँ यो च्याप्टरबाट प्रायः जसो प्रत्येक इक्जाममा 40 नम्बरभन्दा बढीको क्वेसन्सहरू चाहिँ सोधिरहेको पाउनुहुन्छ। त्यही भएर यो च्याप्टर चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ र आजबाट हामी यो च्याप्टरलाई स्टार्ट गर्दैछौँ। अब आज चाहिँ हामी यो च्याप्टरको केही बेसिक कन्सेप्टहरूको बारेमा बुझ्नेछौँ अनि अर्को भिडियोबाट चाहिँ हामी न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। अब यो च्याप्टरको कन्सेप्टहरू बुझ्नुभन्दा अगाडि नै सुरुमा चाहिँ हामीले यहाँनिर के कस्ता न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ है। कतिपय साथीहरूलाई चाहिँ यहाँनिर हामीले के कस्ता न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ त्यसको बारेमै थाहा हुँदैन कि, त्यही भएर यो च्याप्टरलाई कसरी स्टार्ट गर्ने, कहाँबाट स्टार्ट गर्ने केही पनि आइडिया हुँदैन है। त्यही भएर सुरुमा चाहिँ म तपाईँहरूले यहाँनिर हामीले के कस्ता न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ र पास्ट इयरको इक्जाममा चाहिँ कुन कुन टाइपको प्रब्लमबाट कति कति मार्क्सको क्वेसन्सहरू सोधिरहेको पाइन्छ त्यसको बारेमा जानकारी दिनेछु अनि मात्रै हामी यसको कन्सेप्चुअल पार्टलाई चाहिँ स्टार्ट गर्छौँ है त। अब यो टेस्टिङ अफ हाइपोथेसिस भन्ने जुन हाम्रो च्याप्टर छ यसमा चाहिँ हामीले मेनली चार टाइपको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ है। मैले यहाँनिर टाइप्स अफ न्युमेरिकल भनेर लेखेँ ल, टाइप्स अफ न्युमेरिकल भनेर मैले लेखेँ है। ल, यहाँनिर चाहिँ हामीले जम्मा चार टाइपको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा ल पहिलो नम्बरमा चाहिँ यहाँनिर हामीले जेड टेस्टको न्युमेरिकल क्वेसन्सहरू पढ्छौँ, जेड टेस्टको न्युमेरिकल क्वेसन्सहरू पढ्छौँ र यो जेड टेस्टबाट चाहिँ तपाईँहरूलाई फाइनल इक्जाममा एउटा 7.5को नम्बर, 7.5को क्वेसन्स आउँछ होइन। यो जेड टेस्टबाट चाहिँ एउटा 7.5को क्वेसन्स आउँछ अनि यसबाट चाहिँ एउटा 5 नम्बरको पनि न्युमेरिकल क्वेसन सोधिरहेको पाइन्छ। त्यही भएर यो टेस्ट इक्जामको पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ। जम्मा यो जेड टेस्टबाट चाहिँ एउटा 7.5 नम्बरको भयो अनि एउटा 5 नम्बरको गरेर जम्मा 12.5 नम्बरको क्वेसन चाहिँ यसबाट सोधिरहेको पाइन्छ। त्यही भएर यो जेड टेस्ट एकदमै इम्पोर्टेन्ट छ है। सो यहाँनिर हामीले सुरुमा चाहिँ जेड टेस्टको न्युमेरिकल क्वेसन्सहरू पढ्छौँ। त्यस पछाडि यहाँनिर हामीले दोस्रो नम्बरमा ल, दोस्रो नम्बरमा चाहिँ यहाँनिर हामीले टी टेस्टको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ। टी टेस्टको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ र तपाईँहरूले पास्ट इयरको टियु क्वेसन्सहरू पल्टाएर हेर्नुभयो भने यसबाट चाहिँ रेगुलर बेसिसमा एउटा 7.5 नम्बरको क्वेसन चाहिँ सोधिरहेको पाइन्छ। त्यही भएर 7.5 मार्क्सको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी यहाँनिर हामीले तेस्रो नम्बरमा है, तेस्रो नम्बरमा चाहिँ यहाँनिर हामीले एफ टेस्ट अन्तर्गत रहेर यो एफ टेस्टको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ र यो एफ टेस्ट चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ, किनभने तपाईँहरूलाई 30 नम्बरमा सोध्ने जुन केस एनालाइसिस हुन्छ नि त्यो केस एनालाइसिस चाहिँ 15-15 मार्क्स गरेर सोध्छ। अब एउटा 15 मार्क्स चाहिँ रिग्रेसन एनालाइसिसबाट आउने हो, जुन कुरा हामीले अलरेडी पढिसकेको छौँ होइन। अनि अर्को 15 नम्बरको क्वेसन चाहिँ यही एफ टेस्टबाट आउँछ के, त्यही भएर यो एकदमै इम्पोर्टेन्ट छ है। यसबाट एउटा 15 नम्बरको केस एनालाइसिस आउँछ, 15 मार्क्सको केस एनालाइसिस आउँछ है। केस एनालाइसिस चाहिँ यहाँबाट आउने होला, 15 नम्बरको केस एनालाइसिस चाहिँ यहाँबाट आउँछ। तपाईँहरूलाई इक्जाममा जम्मा 30 नम्बरको केस एनालाइसिस आउँछ। 30 नम्बरमध्ये 15 नम्बर चाहिँ रिग्रेसनबाट आउने हो, रिग्रेसन एनालाइसिसबाट आउने हो। अनि बाँकी रहेको 15 नम्बरको क्वेसन चाहिँ यही एफ टेस्टबाट आउँछ ल, यही एफ टेस्टबाट आउँछ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ है। यो हामीले अलरेडी पढिसकेको छौँ रिग्रेसन एनालाइसिस, तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला, मैले अगाडि नै यसको भिडियो बनाइसकेको छु है त। ल, त्यस पछाडि यहाँनिर हामीले चौथो नम्बरमा चाहिँ के पढ्नुपर्छ भनेदेखि चौथो नम्बरमा यहाँनिर हामीले काई स्क्वायर टेस्टको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ ल। काई स्क्वायर टेस्ट भन्छ, यस्तो टाइपको साइन हुन्छ काई स्क्वायर, यसलाई CHI लेख्छ लेख्दाखेरि काई स्क्वायर टेस्ट भन्छ है, काई स्क्वायर टेस्ट भन्छ। यो काई स्क्वायर टेस्टसँग सम्बन्धित भएर हामीले न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ र तपाईँहरूले पास्ट इयरको टियु क्वेसन्सहरू पल्टाएर हेर्नुभयो भने यसबाट चाहिँ प्रायः जसो रेगुलर रूपमा एउटा 7.5 मार्क्सको क्वेसन चाहिँ सोधिरहेको पाइन्छ है, 7.5 मार्क्सको क्वेसन चाहिँ सोधिरहेको पाइन्छ। त्यही भएर यो टपिक पनि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट रहेको छ। यसरी हामीले यो टेस्टिङ अफ हाइपोथेसिस भन्ने च्याप्टरमा चाहिँ जम्मा चार टाइपको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ र यसबाट तपाईँहरूलाई फाइनल इक्जाममा 40 मार्क्सभन्दा बढीको क्वेसन चाहिँ सोधिरहेको पाइन्छ है त। हेर्नु त 40 मार्क्स भयो कि भएन, यो भनेको 15 नम्बर भयो अनि 7.5 7.5 15 भइहाल्यो, 15 15 30 भइहाल्यो, 30 5 35, 35 र 7ले 42, 42.5 भयो है। 42.5 त पुगिसक्यो। कहिलेकाहीँ चाहिँ यो टपिकबाट होइन, यसबाट पनि 5 नम्बरको क्वेसन आउन सक्छ, कहिलेकाहीँ यसबाटै आउन सक्छ, कहिलेकाहीँ यसबाटै आउन सक्छ। यसबाट चाहिँ प्रायः जसो रेगुलर बेसिसमै सोधिरहेको पाइन्छ है त। यसरी तपाईँहरूलाई भनौँ न 40 नम्बरभन्दा बढीको क्वेसन्सहरू चाहिँ यो च्याप्टरबाट आउँछ। अब फेरि यो भित्र पनि धेरै कुराहरू पढ्नुपर्ने हुन्छ ल। जस्तो जेड टेस्टभित्र हामीले मिन टेस्टको कुराहरू, प्रोपोर्सन टेस्टको कुराहरू, मिनमा पनि सिङ्गल मिन, डबल मिन, प्रोपोर्सनमा पनि सिङ्गल प्रोपोर्सन, डबल प्रोपोर्सनको कुराहरू छ है। त्यसै गरी अब यो भित्र पनि विभिन्न सब टपिकहरू छन् है, विभिन्न सब टपिकहरू छन्। त्यही भएर च्याप्टर चाहिँ अलिकति लेन्दी छ होइन, तर म तपाईँहरूलाई पढ्दाखेरि चाहिँ एकदमै इक्जाम ओरिएन्टेड भएर, इक्जाम फोकस्ड भएर पढाउने छु ल। हामी थोरै थोरै पढ्छौँ, इक्जाममा कसरी लेख्ने त्यो तरिकाबाट पढ्छौँ है। ल, यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो ल। यहाँनिर हामीले के कस्ता न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ हो त्यो कुराहरू चाहिँ तपाईँले सुरुमा बुझ्नु पर्यो। कतिपय साथीहरूलाई चाहिँ यो कुरा नै थाहा हुँदैन कि सरहरूले पढाउँदाखेरि पनि सिधै पढाउन थाल्नुहुन्छ होइन, त्यो पढाउँदै गए पछाडि मात्रै थाहा हुन्छ। त्यही भएर तपाईँले सुरुमा चाहिँ यो कुरा बुझ्नु पर्यो, जम्मा 4 टाइपको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यति कुरा बुझिसके पछाडि तपाईँलाई सजिलो हुन्छ है त। ल, मैले तपाईँहरूलाई यति कुरा जानकारी दिएँ। अब हामी यसको कन्सेप्चुअल पार्टलाई स्टार्ट गर्छौँ है त। ल, अब हामी यसको केही बेसिक कन्सेप्टहरू सुरुमा यहाँनिर बुझ्छौँ। तपाईँहरूले टाइटल हेर्नुभयो भने टेस्टिङ अफ हाइपोथेसिस भन्ने यसको टाइटल रहेको छ। अब टेस्टिङ भनेको के? टेस्टिङ भनेको कुनै पनि कुरा सही छ कि छैन भनेर त्यो परीक्षण गर्ने कामलाई हामी टेस्टिङ भनेर भन्छौँ। अनि हाइपोथेसिस भनेको चाहिँ परिकल्पना भन्छ नेपालीमा। त्यो हाइपोथेसिस चाहिँ अलि रिसर्चसँग सम्बन्धित छ कि। तपाईँहरूले पहिला फोर्थ इयरमा रिसर्च पढ्नुभएको छ नि, अब तपाईँहरूले मास्टरमा पनि पढ्नुहुन्छ, थर्ड सेमेस्टरमा पढ्नुपर्ने हुन्छ रिसर्च। हो, यो हाइपोथेसिस भन्ने कुरा चाहिँ अलि रिसर्चसँग सम्बन्धित छ क्या। रिसर्चमा चाहिँ कस्तो हुन्छ भनेदेखि कुनै पनि एउटा रिसर्चरले कुनै एउटा रिसर्च टपिकमा अथवा रिसर्च प्रब्लममा चाहिँ रिसर्च गर्नुभन्दा अगाडि होइन, कुनै पनि एउटा रिसर्चरले कुनै एउटा रिसर्च प्रब्लम अथवा रिसर्च टपिकमा चाहिँ रिसर्च गर्नुभन्दा अगाडि है, रिसर्च गर्नुभन्दा अगाडि नै क्या, रिसर्च गरिसके पछाडि होइन, रिसर्च गर्नुभन्दा अगाडि नै त्यसबाट चाहिँ यस्तो यस्तो टाइपको आउटकम आउन सक्छ है, यस्तो यस्तो टाइपको रिजल्ट चाहिँ आउन सक्छ है भनेर त्यो अगाडि नै त्यो पपुलेसनको बारेमा चाहिँ एउटा एजम्सन बनाउँछ कि होइन, पपुलेसनको बारेमा चाहिँ उसले एउटा एजम्सन बनाउँछ। अब यहाँनिर तपाईँहरूले पपुलेसन भनेको के हो यो कुरा बुझ्नुपर्ने हुन्छ। पपुलेसन र स्याम्पल भन्ने दुईटा कुरा हुन्छ होइन। रिसर्चमा जहिले पनि पपुलेसन हुन्छ एउटा, अर्को चाहिँ स्याम्पल हुन्छ। यो पपुलेसन र स्याम्पलको बारेमा चाहिँ तपाईँले बुझ्नु पर्यो। पपुलेसन भनेको चाहिँ रिसर्चरले जुन टपिकको बारेमा अध्ययन गर्दैछ नि हो त्यसको इन्टायर ग्रुपलाई चाहिँ हामी के भन्छौँ? इन्टायर ग्रुपलाई चाहिँ हामी पपुलेसन भनेर भन्छौँ। अनि स्याम्पल भनेको चाहिँ त्यो ग्रुपबाट कतिजना छानिन्छ त होइन, त्यो ग्रुपबाट कतिजना छानिन्छ त्यसलाई चाहिँ हामी स्याम्पल भनेर भन्छौँ। जस्तै इक्जाम्पलको लागि मैले के एउटा टपिकमा चाहिँ रिसर्च गर्दैछु भनेदेखि एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थीहरूमध्ये होइन, एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थीहरूमध्ये कति पर्सेन्ट विद्यार्थीले चाहिँ स्मोकिङ गर्छन् त, कति पर्सेन्ट विद्यार्थीले चाहिँ स्मोकिङ गर्छ भनेर मैले एउटा रिसर्च गर्न खोज्दैछु भनेदेखि एमबिएस फर्स्ट सेमेस्टरमा पढ्ने सबै विद्यार्थी के भयो त? एमबिएस फर्स्ट सेमेस्टरमा पढ्ने सबै विद्यार्थी चाहिँ मेरो पपुलेसन भयो है, सबै विद्यार्थी चाहिँ पपुलेसन भयो। अब त्यो सबै विद्यार्थीहरूबाट मैले 500 विद्यार्थीलाई चाहिँ सिलेक्ट गरेँ भने हो त्यो 500 जना चाहिँ के भयो त? 500 जना चाहिँ स्याम्पल भयो कि। यसरी तपाईँले यो पपुलेसन र स्याम्पलको बारेमा बुझ्नुपर्ने हुन्छ, जुन कुरा पछाडि हिसाबमा पनि धेरै युज हुनेवाला छ। एउटा पपुलेसन हुन्छ, अर्को स्याम्पल हुन्छ। पपुलेसन भनेको हामीले जुन टपिकमा रिसर्च गर्दैछौँ नि हो त्यो टपिकको इन्टायर ग्रुपलाई हामी पपुलेसन भनेर भन्छौँ। अनि स्याम्पल भनेको चाहिँ त्यो पपुलेसनबाट अब अध्ययन गर्नको लागि कतिजनालाई छानिन्छ त होइन, हो त्यसलाई चाहिँ हामी स्याम्पल भनेर भन्छौँ है त। यो एकदमै बेसिक कुरा छ, तपाईँले बुझ्नुहुन्छ। सो हामीले यहाँनिर हाइपोथेसिसको बारेमा कुरा गर्दै थियौँ। हाइपोथेसिस भनेको चाहिँ कुनै पनि एउटा रिसर्चरले कुनै रिसर्च प्रब्लममा अथवा रिसर्च टपिकमा चाहिँ रिसर्च गर्नुभन्दा अगाडि त्यसबाट चाहिँ यस्तो यस्तो टाइपको आउटकम आउन सक्छ है, त्यसबाट चाहिँ यस्तो यस्तो टाइपको रिजल्ट आउन सक्छ है भनेर पपुलेसनको बारेमा अगाडि नै एउटा एजम्सन बनाउँछ, अगाडि नै एउटा गेस गर्छ भने हो त्यो गेसलाई अथवा एजम्सनलाई नै हामी हाइपोथेसिस भनेर भन्छौँ। अनि अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा, हाइपोथेसिस भनेको जहिले पनि टेस्टेबल हुनुपर्छ क्या। हाइपोथेसिसलाई चाहिँ टेस्ट गर्न सकिने हुनुपर्छ होइन। त्यो हाइपोथेसिस चाहिँ सही छ कि सही छैन त होइन। जस्तै मैले चाहिँ के भने अघि एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थी मध्ये कति पर्सेन्ट विद्यार्थीले चाहिँ स्मोकिङ गर्छ भनेर मैले अघि तपाईँलाई इक्जाम्पल दिएँ नि। जस्तो मैले के हाइपोथेसिस बनाएँ भनेदेखि एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थीहरूमध्ये 30% विद्यार्थीले चाहिँ स्मोकिङ गर्छ भनेर मैले एउटा हाइपोथेसिस चाहिँ बनाएँ अरे होइन। 30% विद्यार्थीले चाहिँ स्मोकिङ गर्छ अरे। एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थीहरूमध्ये कति पर्सेन्ट विद्यार्थीले चाहिँ स्मोकिङ गर्छ भनेर मलाई चाहिँ रिसर्च गर्न मन लाग्यो अरे क्या। एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थीहरूमध्ये कति पर्सेन्ट विद्यार्थीले चाहिँ स्मोकिङ गर्छ भनेर मलाई चाहिँ एउटा जान्न मन लाग्यो, त्यही भएर मैले टेस्ट गर्न लागेँ अरे। अब टेस्ट गर्नुभन्दा अगाडि नै मैले एउटा हाइपोथेसिस चाहिँ बनाउँछु, टेस्ट गर्नुभन्दा अगाडि नै ल, टेस्ट गरिसके पछाडि होइन। टेस्ट गरिसके पछाडि त्यो रिजल्ट फरक आउला, त्यो एउटा आफ्नो ठाउँमा छ होइन, तर टेस्ट गर्नुभन्दा अगाडि नै मैले एउटा हाइपोथेसिस चाहिँ बनाउँछु र हाइपोथेसिस बनाउँदाखेरि मैले मेरो एक्सपिरियन्सको आधारमा होइन, मेरो नलेजको आधारमा चाहिँ बनाउँछु। त्यत्तिकै त्यो हचुवाको भरमा चाहिँ हाइपोथेसिस बनाइदिनँ क्या। त्यसको बारेमा चाहिँ पहिला मैले केही कुरा सुनेको हुनुपर्छ, केही बुझेको हुनुपर्छ होइन, अनि मात्रै मैले हाइपोथेसिस बनाउन सक्छु। जस्तो मैले के हाइपोथेसिस बनाएँ भनेदेखि एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थीहरूमध्ये 30% विद्यार्थीले चाहिँ स्मोकिङ गर्छ भनेर मैले हाइपोथेसिस बनाएँ अरे। ल, एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थीहरूमध्ये 30% विद्यार्थीले चाहिँ के गर्छन् अरे त, स्मोकिङ गर्छ भनेर चाहिँ मैले एउटा हाइपोथेसिस बनाएँ। अब यो मैले बनाएको हाइपोथेसिस चाहिँ टेस्ट गर्न सकिने हुनुपर्छ क्या, टेस्टेबल हुनुपर्छ भन्न खोजेको मैले। यसलाई टेस्ट गर्न सकिने हुनुपर्छ र टेस्ट गर्दाखेरि त हामीले अब यो पपुलेसनको आधारमा त टेस्ट गर्न सकिँदैन होइन, स्याम्पलको आधारमा चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। जस्तो अब यो मेरो पपुलेसन भनेको एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थीहरू सबै मेरो पपुलेसन भयो है। एमबिएस फर्स्ट सेमेस्टर पढ्ने नेपालभरिमा एमबिएस फर्स्ट सेमेस्टर जतिले पढ्छन् त्यो चाहिँ मेरो के भयो त होइन, त्यो मेरो पपुलेसन भयो। फर्स्ट सेमेस्टरमा पढ्ने सबै विद्यार्थी चाहिँ पपुलेसन भयो है, पपुलेसन चाहिँ भयो। अब यो विद्यार्थीहरूमध्ये जस्तो मानौँ पपुलेसन चाहिँ कति छ अरे, ल मानौँ नेपालभरि एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थीहरू चाहिँ 50,000 छन् अरे है, मैले मानेको एक्ज्याक्ट कति छ मलाई थाहा भएन, 50,000 चाहिँ छ अरे। 50,000 मध्ये 500लाई चाहिँ मैले सिलेक्ट गरेँ भने यो 500 चाहिँ मेरो स्याम्पल भयो कि। अब यो टेस्ट गर्दाखेरि चाहिँ होइन, टेस्ट गर्दाखेरि चाहिँ हामीले स्याम्पलको आधारमा टेस्ट गर्न सक्नुपर्छ, टेस्ट गर्नुपर्ने हुन्छ भनौँ न। पपुलेसनको आधारमा त सम्भवै हुँदैन होइन, 50,000 विद्यार्थीलाई कसरी सोधिसक्नु होइन, त्यो अलिकति सम्भव कुरो हुँदैन। त्यही भएर हामीले स्याम्पल लिन्छौँ, 500 जनाको स्याम्पल लिन्छौँ अथवा हाम्रो सुविधा अनुसार होइन हामी स्याम्पल लिन्छौँ अनि त्यसबाट चाहिँ रिसर्च कन्डक्ट गर्छौँ र त्यो 500 जनाबाट कस्तो रिजल्ट आउँछ त्यही रिजल्टलाई चाहिँ हामीले यो 50,000मै लागू गरिदिन्छौँ होइन, जसलाई हामी जेनरलाइजेसन, सामान्यकरण भनेर भन्छौँ है त। ल यो कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ। यहाँनिर हामीले के भन्दै थियौँ भनेदेखि मैले के हाइपोथेसिस बनाएको थिएँ, मैले चाहिँ 30% विद्यार्थीले चाहिँ स्मोकिङ गर्छ भनेर हाइपोथेसिस बनाएको थिएँ र यो हाइपोथेसिस चाहिँ टेस्टेबल हुनुपर्छ। हाइपोथेसिस बनाउँदाखेरि जहिले पनि टेस्टेबल टाइपको बनाउनु पर्ने हुन्छ है, हचुवाको भरमा बनाएर हुँदैन। यो कुराहरू तपाईँले बुझ्नु पर्यो। ल एकचोटि फेरि मैले तपाईँलाई भने, हाइपोथेसिस भनेको चाहिँ के रहेछ त, कुनै पनि रिसर्चरले कुनै एउटा रिसर्च प्रब्लममा अथवा रिसर्च टपिकमा चाहिँ रिसर्च गर्नुभन्दा अगाडि त्यसबाट चाहिँ कस्तो कस्तो टाइपको रिजल्ट आउन सक्छ अथवा यस्तो टाइपको चाहिँ रिजल्ट आउन सक्छ है, यस्तो टाइपको आउटकम आउन सक्छ है भनेर त्यो पपुलेसनको बारेमा चाहिँ एउटा प्रेडिक्सन गर्छ, एउटा उसले चाहिँ एजम्सन बनाउँछ। त्यो एजम्सनलाई नै हामी हाइपोथेसिस भनेर भन्छौँ र यो हाइपोथेसिस चाहिँ टेस्टेबल हुनुपर्छ, टेस्ट गर्न सकिने हुनुपर्छ अनि टेस्ट गर्दाखेरि स्याम्पलको आधारमा चाहिँ टेस्ट गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ल हाइपोथेसिसको मिनिङ तपाईँले बुझ्नु पर्यो होइन, हाइपोथेसिसको मिनिङ तपाईँले बुझ्नुभयो। अब यो टेस्टिङ अफ हाइपोथेसिस भनेको चाहिँ कस्तो रहेछ? टेस्टिङ अफ हाइपोथेसिस भनेको चाहिँ रिसर्चरले जे कुराको हाइपोथेसिस बनाउँछ नि होइन, रिसर्चरले त रिसर्च गर्नुभन्दा अगाडि त हाइपोथेसिस बनाउँदो रहेछ नि त, हो त्यो रिसर्चरले बनाएको हाइपोथेसिस चाहिँ सही छ कि छैन त होइन, सही छ कि छैन, त्यो सही पनि हुनसक्छ गलत पनि हुनसक्छ, त्यो त टेस्ट गरिसके पछाडि थाहा हुन्छ। मैले 30% विद्यार्थीले चाहिँ स्मोकिङ गर्छ भनेर हाइपोथेसिस बनाएँ, अब त्यो सही पनि हुनसक्छ गलत पनि हुनसक्छ होइन। हो त्यो रिसर्चरले चाहिँ रिसर्च गर्नुभन्दा अगाडि बनाएको हाइपोथेसिस चाहिँ सही छ कि सही छैन भनेर टेस्ट गर्ने कामलाई चाहिँ हामी टेस्टिङ अफ हाइपोथेसिस भनेर भन्छौँ है त। ल तपाईँले यसको कन्सेप्टमा यति कुरा बुझ्दा हुन्छ है। तपाईँहरूलाई एक्जाममा what is hypothesis, what is testing of hypothesis भनेर त क्वेसन नसोध्ला होइन, तर पनि तपाईँहरूले अब यो च्याप्टर पढ्दै गर्दाखेरि यसको बारेमा यति कुराहरू चाहिँ बुझ्नुभयो भने बेटर हुन्छ है त।
ल, मैले तपाईँहरूलाई यसको बारेमा यति नै भने। अब यहाँनिर हामीले यसको टाइप्सहरूको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। प्रायः जसो यो टाइप्सहरू चाहिँ कहिलेकाहीँ इक्जाममा सोधिरहेको पनि हुन्छ, त्यही भएर यो टाइप्सहरूको बारेमा म तपाईँलाई थोरै कुराहरू बुझाउँछु। ल, मैले यहाँनिर टाइप्स अफ हाइपोथेसिस भनेर लेखेँ है। टाइप्स अफ हाइपोथेसिस भनौँ, types of hypothesis, types of hypothesis भनौँ। हाइपोथेसिसलाई चाहिँ नर्मली दुईवटा टाइप्समा चाहिँ बाँडेर राखेको छ। एक नम्बरमा छ नल हाइपोथेसिस भन्छ, नल हाइपोथेसिस, नल हाइपोथेसिस भन्छ है, नल हाइपोथेसिस भन्छ। यो नल हाइपोथेसिसलाई चाहिँ एच नटले इन्डिकेट गरिन्छ, एच not अथवा एच जिरो पनि भन्छ। अनि अर्को हुन्छ अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस भन्छ, अल्टरनेटिभ हाइपोथेसिस भन्छ है। अल्टरनेटिभ हाइपोथेसिसलाई चाहिँ एचए अथवा एच वानले इन्डिकेट गरिन्छ। ल, एचए, यो एचए भनेको अल्टरनेटिभ हाइपोथेसिस अथवा एच वानले चाहिँ इन्डिकेट गरिन्छ है त। ल, हाइपोथेसिसहरूको चाहिँ दुईवटा टाइप्सहरू छ, एउटा नल हाइपोथेसिस भन्छ, अर्को अल्टरनेटिभ हाइपोथेसिस भनेर भन्छ। अब यो नल हाइपोथेसिस भनेको कस्तो हो हैन, अल्टरनेटिभ हाइपोथेसिस भनेको कस्तो हो, यसको बारेमा थोरै कुराहरू बुझौँ। सुरुमा म तपाईँहरूलाई यसको एकदमै सिम्पल वर्डमा डेफिनेसन लेखाउँछु, त्यस पछाडि हामी यसको बारेमा बुझ्छौँ है त। ल, यहाँनिर मैले एक नम्बरको हाइपोथेसिस लेखेँ, नल हाइपोथेसिस भनेर लेखेँ, नल हाइपोथेसिस भनेर लेखेँ है, नल हाइपोथेसिस भनेर लेखेँ। नल हाइपोथेसिसलाई हामी एच जिरोले चाहिँ इन्डिकेट गर्छौँ अथवा एच not पनि भन्छ। नल हाइपोथेसिस भनेको चाहिँ कस्तो भनेदेखि यहाँनिर डेफिनेसन लेखौँ, that hypothesis which assume, W H I C H, which assume, A S S U M E, assume there is, T H E R E, there is no relationship भनौँ, there is no relationship, there is no relationship, no relationship between variable, भेराबलहरूबिच चाहिँ कुनै पनि सम्बन्ध छैन भनेर भन्ने हाइपोथेसिस। अनि अर्को भाषामा भन्नुपर्दाखेरि no effect of action, action भनौँ, एक्सन, एक्सन, एक्सनको चाहिँ रिजल्टमा कुनै पनि असर छैन। अनि and no difference, no difference, no difference between assumption भनौँ, assumption, no difference between assumption भनौँ, एजम्सन भनेर भनौँ यसलाई, ASSUMPTION, assumption भनेर भनौँ है। नल हाइपोथेसिस भनेको चाहिँ त्यस्तो हाइपोथेसिस जसले चाहिँ के कुरा एज्युम गर्छ भनेदेखि भेराबलहरूबिच चाहिँ कुनै पनि सम्बन्ध छैन, अनि एक्सनले चाहिँ त्यसको रिजल्टमा कुनै पनि किसिमको असर गर्दैन हैन, एक्सनले त्यसको रिजल्टमा कुनै पनि किसिमको असर गर्दैन र एजम्सन बिच चाहिँ कुनै पनि भिन्नता छैन। रिसर्चरले चाहिँ जे कुराको एजम्सन बनाउँछ त्यसको रिजल्टमा चाहिँ कुनै पनि कुराको भिन्नता छैन भनेर एज्युम गर्ने हाइपोथेसिसलाई हामी नल हाइपोथेसिस भनेर भन्छौँ। यसको बारेमा तपाईँलाई अहिले बुझाउँछु, यो रिलेसनसिप छैन भनेको कस्तो टाइपको हो होइन, अनि एक्सनको इफेक्ट छैन भनेको कस्तो टाइपको हो, त्यसै गरी यो डिफरेन्स छैन होइन, डिफरेन्स छैन, एजम्सन बिच चाहिँ डिफरेन्स छैन भनेको कस्तो टाइपको भन्ने कुरा म तपाईँहरूलाई एकछिनमा बुझाउँछु। त्योभन्दा अगाडि चाहिँ हामी अल्टरनेटिभ हाइपोथेसिसको पनि डेफिनेसन लेखौँ ल। अल्टरनेटिभ हाइपोथेसिस भनेको यसको ठिक्क उल्टो है, अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस भनौँ, हाइपोथेसिस HA भनौँ है। अल्टरनेटिभ हाइपोथेसिस भनेको that hypothesis, ठ्याक्क यसको उल्टो definition, that hypothesis which assume, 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 THERE, there is relationship भनौँ नि, relationship between variable, effect of action, effect of action, effect of action exist भनौँ न, EXIST, exist है, and differences between assumption भनौँ, differences between assumption exist भनौँ। ल ल हेर्नु त कस्तो रहेछ त यो नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस। दुई टाइपको हाइपोथेसिस हुँदो रहेछ। एउटाले जे कुरा भन्छ अर्कोले चाहिँ ठिक्क त्यसको उल्टो कुरा गर्दो रहेछ क्या। नल हाइपोथेसिसले चाहिँ के कुरा एजम्पसन गर्दो रहेछ भनेदेखि यो एउटा त्यस्तो हाइपोथेसिस हो जसले चाहिँ के भन्छ भनेदेखि भेराबलहरूबिच चाहिँ कुनै पनि किसिमको सम्बन्ध छैन, नो रिलेसनसिप बिट्विन भेराबल, भेराबलहरूबिच चाहिँ कुनै पनि किसिमको सम्बन्ध छैन, अनि यो इफेक्ट अफ एक्सन चाहिँ छैन हैन। अनि त्यस पछाडि एजम्पसनहरू चाहिँ एजम्पसनमा चाहिँ कुनै पनि किसिमको भिन्नता छैन भनेर भन्ने हाइपोथेसिस जसले यो कुरा भन्छ त्यो भनेको नल हाइपोथेसिस भयो। अनि रिलेसनसिप चाहिँ छ है, भेराबलहरू बिच चाहिँ रिलेसनसिप छ, इफेक्ट अफ एक्सन पनि एक्जिस्ट गर्छ, अनि एजम्पसनहरू बिच पनि डिफरेन्स छ है भनेर भन्ने हाइपोथेसिसलाई चाहिँ हामी अल्टरनेटिभ हाइपोथेसिस भनेर भन्छौँ। यो कुरा तपाईँले बुझ्नु पर्यो है। ल अब यो कस्तो हो त हैन, रिलेसनसिप छैन, भेराबलहरू बिच चाहिँ रिलेसनसिप छैन भन्नुको अर्थ कस्तो हो हैन, त्यसै गरी इफेक्ट अफ एक्सन छैन भन्नुको अर्थ कस्तो हो, अनि यो डिफरेन्स छैन, एजम्पसनहरू बिच चाहिँ डिफरेन्स छैन भन्नुको अर्थ कस्तो हो, म तपाईँहरूलाई यसको बारेमा चाहिँ थोरै थोरै कुराहरू बुझाउँछु है त। यो रिलेसनसिप छैन भन्नुको अर्थ चाहिँ कस्तो हो त, यसको बारेमा थोरै कुरा बुझौँ ल। हेर्नु त, no relationship between variable. ल, no relationship between variable भनेको कस्तो हो त, यसको बारेमा थोरै कुराहरू बुझौँ है त। जस्तो मानौँ दुईवटा भेराबल छ अरे, दुईवटा भेराबल छ अरे, स्लिप our भन्ने एउटा भेराबल भयो, अर्को चाहिँ इक्जामको मार्क्स है, एउटा स्लिप our छ, अर्को चाहिँ इक्जामको मार्क्स हैन, एउटा स्लिप our र अर्को चाहिँ इक्जामको मार्क्स हैन, स्लिप our र अर्को इक्जाम मार्क्स, दुईवटा भेराबल छ अरे। मैले चाहिँ एउटा के कुरामा रिसर्च गर्नु खोज्दैछु भनेदेखि स्लिप our र इक्जामको मार्क्स बिच चाहिँ कस्तो सम्बन्ध छ हैन, स्लिप our र इक्जामको मार्क्स बिच चाहिँ कस्तो सम्बन्ध छ भनेर चाहिँ मैले एउटा टपिकमा रिसर्च गर्न खोज्दैछु अरे हैन। स्लिप our एउटा भेराबल भयो अनि इक्जाम मार्क्स चाहिँ अर्को भेराबल भयो। यो दुईवटा भेराबल बिच चाहिँ कुनै पनि किसिमको सम्बन्ध छैन भनेर मैले एजम्पसन बनाएँ भने त्यो मेरो के भयो त, त्यो मेरो नल हाइपोथेसिस भयो कि। नल हाइपोथेसिसले के भन्छ, नो रिलेसनसिप बिट्विन भेराबल हैन, रिलेसनसिप चाहिँ छँदै छैन, भेराबलहरू बिच चाहिँ कुनै पनि किसिमको सम्बन्ध छैन भनेर भन्ने हाइपोथेसिसलाई हामी नल हाइपोथेसिस भनेर भन्छौँ। यो H0 चाहिँ के बनायो भनेदेखि हैन, H0 चाहिँ के बनायो भनेदेखि there is no relationship between sleep hour and exam marks, sleep hour and exam marks भनेर मैले हाइपोथेसिस चाहिँ बनाएँ भने यो मेरो नल हाइपोथेसिस भयो के। नल हाइपोथेसिसले के भन्छ, दुईवटा भेराबल बिच चाहिँ कुनै पनि रिलेसनसिप नै छैन है, यसले चाहिँ स्लिप आवरले इक्जाम मार्क्समा केही पनि असर गर्दैन हैन, केही पनि सम्बन्धै छैन त के असर गर्छ त। हो यसरी मैले हाइपोथेसिस बनाएँ भने यो मेरो नल हाइपोथेसिस भयो। अनि अर्को हाइपोथेसिस मैले के बनाएँ भनेदेखि जस्तो मैले अल्टरनेटिभ हाइपोथेसिस के बनाएँ भनेदेखि there is relationship between sleep hour and exam marks, यसरी मैले हाइपोथेसिस बनाएँ भने यो मेरो के भयो त, यो मेरो चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भयो के। हेर्नु त, नल हाइपोथेसिसले के भन्छ, दुईवटा भेराबल बिच चाहिँ कुनै पनि सम्बन्ध छैन है, दुईवटा भेराबल बिच चाहिँ कुनै पनि सम्बन्ध छैन भनेर भन्ने हाइपोथेसिसलाई हामी के भन्छौँ त? नल हाइपोथेसिस भनेर भन्छौँ। नल हाइपोथेसिस भनेको के हुने भयो त? H0 भनेको there is no relationship between sleep hour and exam marks. Sleep hour र एक्जाम मार्क्स बिच चाहिँ कुनै पनि सम्बन्ध छैन भनेर मैले यसरी हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्छु भने यो मेरो नल हाइपोथेसिस भयो। अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ के भन्छ त? अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ सम्बन्ध छ है भनेर भन्छ है त। सो भेराबल बिच चाहिँ कुनै पनि किसिमको सम्बन्ध छैन भनेर नल हाइपोथेसिसले भन्यो, अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ यस्तो भन्यो। ल यसरी तपाईँले बुझ्नु पर्यो है। ल यो कुरा बुझ्नु है, पछि न्युमेरिकल गर्ने क्रममा तपाईँहरूले यो रिलेसनसिपको कुराहरू भयो होइन, अनि त्यसै गरी अरू अरू कुराहरू, इफेक्टको कुराहरू, त्यसै गरी अर्को डिफ्रेन्सेसको कुराहरू चाहिँ आउँछ, पछि न्युमेरिकल गर्ने क्रममा आउँछ। त्यही भएर यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। ल अब अर्को हेर्नु त, अर्को हामीले नो इफेक्ट भनेको थियौँ। नो इफेक्ट भनेको चाहिँ कस्तो त? नो इफेक्ट भनेको कस्तो त? यसको बारेमा पनि बुझौँ। नो इफेक्ट भनेको कस्तो अथवा इफेक्टको रिलेसनसिप पनि बुझौँ। इफेक्टको सम्बन्ध चाहिँ कस्तो हुन्छ त, यसको बारेमा पनि बुझौँ। इफेक्ट भनेको असर होइन, कुनै पनि एक्सन, एक्सन भनेको कुनै पनि कामको असर चाहिँ पर्छ कि पर्दैन त भनेर हामीले हेर्छौँ भने त्यसलाई हामी इफेक्ट भनेर भन्छौँ कि। जस्तै उदाहरणको लागि मैले के गर्न खोज्दैछु भनेदेखि, मैले के कुरा गर्न खोज्दैछु भनेदेखि एउटा एनर्जी ड्रिङ्क छ अरे, एउटा एनर्जी ड्रिङ्क छ। एनर्जी ड्रिङ्क र स्टडी टाइम बिच चाहिँ मैले चाहिँ के गर्न खोज्दैछु, रिसर्च गर्न खोज्दैछु अरे। एनर्जी ड्रिङ्क र स्टडी टाइम बिच चाहिँ कस्तो सम्बन्ध छ भनेर चाहिँ मैले एउटा के गर्न खोज्दैछु अरे त, रिसर्च गर्न खोज्दैछु अरे। ल रिलेसनसिप बिट्विन मैले हेर्नु भनौँ न, energy drink and study hour, energy ड्रिङ्कले चाहिँ स्टडी आवरमा कस्तो असर पार्छ होइन, एनर्जी ड्रिङ्कले चाहिँ स्टडी आवरमा कस्तो असर पार्छ भनेर चाहिँ मैले हेर्न खोज्दैछु भनेदेखि अब मैले के भन्छु भनेदेखि एनर्जी ड्रिङ्कले चाहिँ स्टडी आवरमा कुनै पनि असर पार्दैन है। एनर्जी ड्रिङ्क मैले सुरुमा चाहिँ के गरेँ, एनर्जी ड्रिङ्क खाएर पढेँ, अनि अब एनर्जी ड्रिङ्क खाएर पढ्दाखेरि मैले कति घन्टा पढेँ हो, एनर्जी ड्रिङ्क नखाइकन पढेँ भने पनि मैले त्यति नै घन्टा पढ्छु है, त्यति नै घन्टा एनर्जी ड्रिङ्क नखाइकन पढेँ भने पनि त्यति नै घन्टा पढ्छु है भनेर मैले एजम्सन बनाउँछु भने त्यो मेरो नल हाइपोथेसिस भयो कि। यहाँनिर के भयो त, कुनै पनि असरै गरेन, एनर्जी ड्रिङ्क खाएर पढे पनि नखाएर पढे पनि मैले उति नै घन्टा पढ्छु भनेर मैले त्यस्तो टाइपको एजम्सन बनाउँछु भने पछाडि त्यो मेरो के भयो त, त्यो मेरो नल हाइपोथेसिस भयो। H0 भनेको के हुने भयो त, H0 अथवा H not भनेको there is no effect भनौँ न, there is no effect, no effect of energy drink and study hour, and study hour, study hour, study hour. ल there is no effect of energy drink in भनौँ न, इन स्टडी our, study आवरमा चाहिँ एनर्जी ड्रिङ्कको केही असरै छैन भनेर यसरी मैले हाइपोथेसिस बनाएँ भने यो मेरो नल हाइपोथेसिस भयो। अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ के भन्छ त, अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ, H1ले there is effect of energy drink in study hour भनेर भन्छ के हो। यसरी सम्बन्ध छ है, त्यसको असर छ है भनेर भन्ने त्यो हाइपोथेसिस भनेको अल्टरनेटिभ हाइपोथेसिस भयो। सम्बन्ध छैन है, असर छैन है, केही पनि असर गर्दैन है, एनर्जी ड्रिङ्कले चाहिँ स्टडी आवरमा केही पनि असर गर्दैन भनेर भन्यो भने त्यो चाहिँ हामीहरूको अल्टरनेटिभ हाइपोथेसिस भयो। यो कुरा तपाईँले बुझ्नु पर्यो ल। र यो मैले मेटाइदिएँ। त्यस पछाडि अर्को कुरा बुझौँ यहाँनिर, नो डिफ्रेन्सेस बिट्विन एजम्सन भन्ने छ, यसको बारेमा पनि बुझौँ। नो डिफ्रेन्सेस, अनि यो डिफ्रेन्सेसको बारेमा पनि बुझौँ न। डिफ्रेन्सेस बिट्विन एजम्सन, यो मैले अक्षर चाहिँ अब मजाले बुझ्ने तरिकाले लेखिनँ ल, यो तपाईँलाई इक्जाम्पल बुझाएको त्यही भएर अलिकति यसरी लेखेँ। हेर्नु त, एजम्सन, यो एजम्सन बिच चाहिँ कुनै पनि भिन्नता छैन। एजम्सनको कुरा गरौँ न यहाँनिर। यो भनेको चाहिँ कस्तो भनेदेखि अनलाइन टिचिङ र फिजिकल टिचिङ बिच चाहिँ केही कुरा भिन्नता छ कि छैन भनेर चाहिँ एउटा रिसर्चरले चाहिँ रिसर्च गर्न खोज्दैछ भने अब नल हाइपोथेसिसले चाहिँ के भन्छ त, नल हाइपोथेसिसले के भन्छ भनेदेखि यो online teaching and physical teaching PHYSICAL teaching, physical teaching मेथडले चाहिँ स्टुडेन्टको, ल, स्टुडेन्टको पर्फर्मेन्समा चाहिँ कस्तो असर पर्छ भनेर एउटा कलेजले रिसर्च गर्न खोज्दैछ भने, अब यहाँनिर अल्टरनेटिभ हाइपोथेसिस र नल हाइपोथेसिसले के भन्छ? नल हाइपोथेसिसले चाहिँ के भन्छ भनेदेखि, एच जिरोले के भन्छ, नल हाइपोथेसिसले के भन्छ भनेदेखि, नल हाइपोथेसिसले के भन्छ भनेदेखि there is no difference between online teaching and physical teaching भन्छ कि। अनलाइन टिचिङ पढाए पनि, फिजिकल टिचिङ पढाए पनि त्यसले विद्यार्थीको मार्क्समा चाहिँ केही पनि असरै गर्दैन भन्छ है। विद्यार्थीको मार्क्समा केही पनि असरै गर्दैन, चाहे अनलाइन टिचिङ पढाओस् चाहे फिजिकल टिचिङ पढाओस्, त्यसले विद्यार्थीको मार्क्समा चाहिँ केही पनि असर गर्दैन भनेर चाहिँ यो नल हाइपोथेसिसले भन्छ। अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ भनेदेखि अनलाइन टिचिङ र फिजिकल टिचिङ बिच चाहिँ भिन्नता छ है, त्यसले चाहिँ स्टुडेन्टको पर्फर्मेन्समा चाहिँ असर गर्छ भन्ने कुरा गर्छ कि। सो यो कुरा हो ल। र यो बेसिक कुराहरू तपाईँले बुझ्नु ल। यहाँनिर तिनवटा कुरा चाहिँ तपाईँले ध्यान दिनु है, यो तिनवटा कुरा चाहिँ ध्यान दिनु। यो कुरा बुझ्नुभयो भने तपाईँलाई कन्फ्युजन हुँदैन। मैले कति भिडियोहरू हेरेँ होइन, कति भिडियोहरूमा चाहिँ यो कुरा एक्सप्लेन गरेको छैन। त्यहाँनिर चाहिँ कतिपयले के भनिरहेको हुन्छ भनेदेखि एउटा कुरा मात्रै भन्छ कि केही पनि डिफ्रेन्स छैन मात्रै, यसलाई मात्रै एक्सप्लेन गरिरहेको हुन्छ, नो डिफ्रेन्स भन्छ होइन। नो डिफ्रेन्स एजम्सन, रिसर्चले चाहिँ जे कुरा एजम्सन गरेको छ हो त्यो र वास्तविक रिजल्ट बिच चाहिँ कुनै पनि भिन्नता छैन भनेर मात्रै भनेकोदेखि यो तिनवटा कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। कुनै पनि भिन्नता छैन एजम्सन बिच, रिसर्चरले जे कुरा एजम्सन बनाउँछ हो त्यो एजम्सन बिच चाहिँ कुनै पनि भिन्नता छैन भनेर भन्छ नल हाइपोथेसिसले। त्यसै गरी यो इफेक्ट, एक्सनको इफेक्ट चाहिँ केही पनि देखिँदैन भन्छ। त्यसै गरी अर्को भनेको भेराबलहरूबिच चाहिँ कुनै पनि रिलेसनसिप छैन भनेर भन्छ। तिनवटा कुरा ध्यान दिनु है, तिनवटा कुरा बुझ्नुपर्छ हामीले। ल, यसमा मैले यति नै भनेर नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसमा यति नै भने। नल हाइपोथेसिस भनेको त्यस्तो हाइपोथेसिस जसले चाहिँ के कुरा एजम्सन गर्छ भनेदेखि भेराबलहरूबिच चाहिँ कुनै पनि प्रकारको सम्बन्ध छैन अनि एक्सनको इफेक्ट चाहिँ केही पनि देखिँदैन, त्यसै गरी एजम्सन बिच चाहिँ कुनै पनि डिफ्रेन्स छैन भनेर भन्छ। अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ त्यसको ठिक्क उल्टो भनेर भन्छ है त। ल, यसमा मैले यति कुरा भने, यो मैले सबै इरेज गरिदिएँ। अब हामी अर्को टपिकलाई कभर गर्छौँ। अर्को टपिकलाई चाहिँ अब हामी कभर गर्छौँ। अब यहाँनिर हामीले केही टर्म्सहरूको बारेमा बुझ्नुपर्छ, केही टर्मिनोलोजीहरूको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। म तपाईँलाई त्यो टर्म्स एन्ड टर्मिनोलोजीहरू बुझाउँछु है त। यो कुरा तपाईँले नबुझेर पनि हिसाब चाहिँ गर्न सक्नुहुन्छ ल। तपाईँले हिसाब गर्दै गर्दाखेरि यो कुरा नबुझिकन पनि हिसाब चाहिँ गर्न सक्नुहुन्छ। तर यो टर्म्सहरू बुझ्नुभयो, कन्सेप्टहरू बुझ्नुभयो भने चाहिँ तपाईँलाई हिसाबमा अझै सजिलो हुन्छ क्या। त्यही भएर यसको बारेमा चाहिँ थोरै कुराहरू बुझौँ है। ल, अब अर्को यहाँनिर हामीले एउटा टर्म्स बुझ्नुपर्छ, टाइप्स अफ इरोर भन्छ। टाइप्स अफ इरोर भन्छ। टाइप्स अफ इरोर। इरोर भनेको के हो त? इरोर भनेको मिस्टेक होइन। इरोर, गल्तीलाई हामी इरोर भन्छौँ। जस्तो गल्ती भनेको त कुनै पनि कुरा, गल्ती दुई तरिकाले हुन्छ क्या। गल्ती चाहिँ दुई तरिकाले हुन्छ। हामीले गर्नुपर्ने काम गरिएन, गल्ती भयो होइन। कुनै काम गर्नुपर्थ्यो तर गरिएन, गल्ती भयो। नगर्नुपर्ने काम थियो तर त्यो गरियो भने पछाडि त्यहाँ पनि गल्ती भयो नि त। हो, यो इरोर चाहिँ दुई किसिमको हुन्छ भन्छ। हाइपोथेसिस फर्मुलेसन गर्दै गर्दाखेरि एउटा रिसर्चरले चाहिँ हाइपोथेसिस फर्मुलेसन गर्दै गर्दाखेरि उसले गल्ती गर्यो भने दुई तरिकाले गर्छ भन्छ। एउटा टाइप 1 इरोर भन्छ, अर्को टाइप 2 इरोर भन्छ। यो इरोरको बारेमा पनि हामीले यहाँनिर बुझ्नुपर्छ। यसको बारेमा थोरै कुराहरू म यहाँनिर लेख्छु। यो इक्जाममा सोध्न पनि सक्छ है, सोधि पनि रहेको पाइन्छ। यो एउटा पहिलो नम्बरमा छ टाइप 1 इरोर भन्छ। टाइप 1 इरोर, टाइप 1 इरोर भन्छ, टाइप 1 इरोर भन्छ। अर्को चाहिँ टाइप 2 इरोर हुन्छ, टाइप 2 इरोर, टाइप 2 इरोर भन्छ। यो गल्तीहरू दुई किसिमको हुन्छ ल, एउटा टाइप 1 इरोर भन्छ, अर्को टाइप 2 इरोर हुन्छ है। अब यो टाइप 1 इरोर भनेको चाहिँ कस्तो भनेदेखि नि, जुन हामीहरूको नल हाइपोथेसिस हुन्छ नि, हो त्यो नल हाइपोथेसिस चाहिँ सही हुँदाहुँदै होइन, जुन हामीले अगाडि नल हाइपोथेसिस भन्यौँ नि, हो त्यो नल हाइपोथेसिस चाहिँ सही हुँदाहुँदै पनि त्यसलाई एक्सेप्ट गर्न नसक्नु के। टाइप 1 इरर भनेको चाहिँ null hypothesis सही हुँदाहुँदै एक्सेप्ट गर्न नसक्नु, एक्सेप्ट गर्न नसक्नु, हो, यो टाइप 1 इरर भयो। टाइप 2 इरर भनेको चाहिँ नल हाइपोथेसिस गलत हुँदा हुँदै पनि एक्सेप्ट गर्नु। यो चाहिँ टाइप 2 इरर भयो है। इररहरू दुई किसिमको हुन्छ। रिसर्चरले चाहिँ हाइपोथेसिस फर्मुलेसन गर्दै गर्दाखेरि दुई तरिकाले इरर गर्न सक्छ क्या। गल्ती त दुई तरिका हुन्छ नि त। एउटा भनेको सही कुरालाई एक्सेप्ट गर्नुपर्ने थियो, एक्सेप्टै गरिएन, गल्ती भयो होइन, गल्ती भयो नि त्यहाँनिर। सही कुरा चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने हो नि त, तर त्यो सही कुरालाई हामीले एक्सेप्ट गर्न सकिएन, गल्ती भयो। गलत कुरालाई एक्सेप्ट नगर्नुपर्ने थियो, त्यहाँ पनि गल्ती भयो, त्यो टाइप 2 इरर भयो। टाइप 1 इरर भनेको चाहिँ नल हाइपोथेसिस सही हुँदा हुँदै पनि एक्सेप्ट गर्न नसक्नु। नल हाइपोथेसिस बनाएको थियो रिसर्चरले, त्यो सही भयो, तर त्यसलाई एक्सेप्टै गर्न सकेन, त्यो एक प्रकारको गल्ती भयो। सही कुरालाई एक्सेप्टै गर्न सकिएन क्या, गल्ती भयो नि त। अनि अर्को भनेको गलत कुरा थियो होइन, नल हाइपोथेसिस चाहिँ रङ भएको थियो, एक्सेप्ट गर्यो, त्यहाँ पनि गल्ती भयो। यो गल्तीहरू दुई किसिमको हुन्छ। यसलाई तपाईँले सिम्पली कसरी बुझ्न सक्नुहुन्छ भनेदेखि टाइप 1 इरर भनेको चाहिँ कस्तो भनेदेखि एउटा इक्जाम्पल लिउँ न, एउटा जस्तो एउटा इक्जाम्पल दिएँ मैले तपाईँलाई बुझ्नको लागि सजिलो होस् भनेर। जस्तो मानौँ तपाईँलाई चाहिँ कुनै एउटा केटीले चाहिँ मन पराउँथ्यो अरे, एउटा इक्जाम्पलको लागि मात्रै है, तपाईँलाई नभनौँ ल मलाई नै, मलाई कुनै एउटा केटीले चाहिँ मन पराउँथ्यो अरे, एकदमै ट्रुवाला लभ गर्थ्यो अरे होइन। अनि यो कुरा मलाई थाहा छ, फेरि उसले मन पराउँछ, एकदमै ट्रुवाला लभ गर्छ, थाहा छ, उसले मलाई प्रपोज गर्यो, तर उसको प्रपोजललाई चाहिँ मैले एक्सेप्ट गरिनँ क्या, मबाट गल्ती भयो नि त। ऊ सही थियो तर मैले उसलाई एक्सेप्ट गर्न सकिनँ होइन, सही कुरालाई एक्सेप्ट गर्न सकिनँ, टाइप 1 इरर भयो। सही कुरालाई एक्सेप्टै गर्न सकेन, टाइप 1 इरर भयो। टाइप 2 इरर भनेको चाहिँ अर्को पनि केटी थियो अरे, अर्को केटीले चाहिँ मलाई मन पराउँदैन थियो अरे होइन, मलाई यो कुरा पनि थाहा छ, ऊ चाहिँ के के फ्ल्याग भन्छ नि अहिले, ल रेड फ्ल्याग थियो अरे, मलाई मन पराउँदैन थियो अरे, तर उसले मलाई प्रपोज गर्यो अरे, त्यो प्रपोजल चाहिँ मैले एक्सेप्ट गरेँ भने पछाडि गल्ती कुरालाई चाहिँ मैले एक्सेप्ट गरेँ नि त। त्यो गल्ती कुरालाई चाहिँ एक्सेप्ट गर्नु भनेको चाहिँ टाइप 2 इरर भयो है। अब यसलाई तपाईँले बुझ्दाखेरि नल हाइपोथेसिस सही हुँदा हुँदै पनि एक्सेप्ट गर्न नसक्नु, सही थियो तर एक्सेप्ट गर्न सकेन, गल्ती भयो, टाइप 1 इरर। गल्ती थियो एक्सेप्ट गर्यो, टाइप 2 इरर भयो। यसरी तपाईँले इररको बारेमा पनि बुझ्नुपर्ने हुन्छ ल। टाइप 1 इरर र टाइप 2 इरर हुँदो रहेछ, दुईवटा इररको बारेमा तपाईँले बुझ्नु पर्यो ल। त्यस पछाडि अर्को टर्म्स बुझौँ यहाँनिर, लेभल अफ सिग्निफिकेन्स भन्छ। Level LEVEL, level of significance भन्छ। Level of significance, level of significance, level of significance, यसलाई अल्फा भन्छ। यसको बारेमा पनि बुझौँ। लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको चाहिँ कस्तो भनेदेखि यो अल्फा भनेको चाहिँ एक प्रकारको टाइप 1 इररै हो भनेर तपाईँले बुझ्दा हुन्छ है। अल्फा भनेको चाहिँ टाइप 1 इररै हो भनेर बुझ्दा हुन्छ। सही हुँदा हुँदै पनि कतिपय कुरालाई हामीले एक्सेप्ट गर्न सक्दैनौँ नि त। हो, यो लेभल अफ सिग्निफिकेन्स भनेको त्यही हो। जस्तो यो कस्तो भनेदेखि नि कुनै पनि कुरा चाहिँ 100% साँचो हुँदा हुँदै पनि त्यसलाई हामीले एक्सेप्टै गर्न सक्दैनौँ क्या। कुनै कुरा छ 100% साँचो छ, हामीलाई थाहा छ त्यो कुरा चाहिँ 100% साँचो छ, त्यो कुरा हामीलाई थाहा छ, तर त्यसलाई हामीले 100% नै एक्सेप्ट गर्न सक्दैनौँ कि। 100% साँचो भन्ने कुरा थाहा छ तर त्यसलाई हामीले 100% एक्सेप्ट गर्न सक्दैनौँ। त्यसलाई हामीले मानौँ 100% एक्सेप्ट नगरेर 99% चाहिँ एक्सेप्ट गर्यो अरे, 99% चाहिँ एक्सेप्ट गर्यो भने पछाडि 1% चाहिँ एक्सेप्ट गरेन नि त, 1% चाहिँ के गर्यो त रिजेक्ट गर्यो। अथवा ल हामीले 5% चाहिँ एक्सेप्ट गर्न सकिएन, अथवा ल मानौँ हामीले 10% चाहिँ एक्सेप्ट गर्न सकिएन, 1% एक्सेप्ट गर्न सकिएन, 99% चाहिँ एक्सेप्ट गरियो, 5% एक्सेप्ट गर्न सकिएन, 95% चाहिँ एक्सेप्ट गरियो, 10% एक्सेप्ट गर्न सकिएन, 90% चाहिँ एक्सेप्ट गरियो कि। कुनै पनि कुरा चाहिँ 100% साँचो थियो तर हामीले 99% मात्र एक्सेप्ट गऱ्यौँ, 95% मात्र एक्सेप्ट गऱ्यौँ, 90% मात्र एक्सेप्ट गऱ्यौँ, केही पर्सेन्ट चाहिँ रिजेक्सन गऱ्यौँ नि त। हो त्यो 100% कुरालाई चाहिँ हामीले जति पर्सेन्टले रिजेक्सन गर्छौँ नि, हो त्यो रिजेक्सन लेभललाई चाहिँ हामी लेभल अफ सिग्निफिकेन्स भनेर भन्छौँ। यसलाई हामी अल्फाले इन्डिकेट गर्छौँ है त। ल यो कुरा तपाईँले बुझ्नु पर्यो। लेभल अफ सिग्निफिकेन्स भनेको चाहिँ साँचो कुरालाई हामीले 100% एक्सेप्ट गर्न सक्दैनौँ, हो त्यो जतिले रिजेक्सन गर्छौँ हो त्यसलाई हामी लेभल अफ सिग्निफिकेन्स भनेर भन्छौँ। ल यो टर्मिनोलोजी तपाईँले बुझ्नु पर्यो, अहिले एकछिनमा हामीलाई चाहिन्छ। ल यो एकछिनमा हामीले स्टेप्सहरू हेर्नुपर्ने हुन्छ क्या। हाइपोथेसिस टेस्टिङ गर्ने पनि स्टेप्स छ, त्यो स्टेप्समा यो टर्मिनोलोजीहरू युज हुन्छ क्या, त्यही भएर त्यसको लागि हामीले यो कुरा बुझ्दैछौँ है त। त्यस पछाडि अर्को हुन्छ क्रिटिकल रिजन हुन्छ, क्रिटिकल रिजन भन्छ, क्रिटिकल रिजन भन्छ, critical region and tail of test भन्छ, टेल अफ टेस्ट भन्छ। यो पनि बुझ्नु पर्यो। क्रिटिकल रिजन भनेको चाहिँ कस्तो भनेदेखि एउटा नर्मल कर्भ हुन्छ। यो नर्मल कर्भको बारेमा तपाईँले अगाडिको च्याप्टरमा पढ्नुपर्ने हुन्छ, त्यसको बारेमा अब मैले तपाईँलाई पढाएको छैन, तपाईँले कलेजमा पढ्नुभएको होला। यस्तो टाइपको यो बेल सेपको कर्भलाई हामी नर्मल कर्भ भनेर भन्छौँ होइन। यो बेल सेपको कर्भलाई हामी नर्मल कर्भ भनेर भन्छौँ। यहाँनिर यसलाई दुई भागमा बाँडिन्छ, यतातिर 0.5 आधी भाग भयो, एउटा होल भागलाई दुई भागमा बाँडिसके पछाडि यता 0.5 आधी भाग हुन्छ, यता 0.5 आधी भाग हुन्छ होइन। यो 50-50% चाहिँ कन्भर्ट हुन्छ भनौँ न। अब यो क्रिटिकल रिजन भनेको चाहिँ लेभल अफ सिग्निफिकेन्स हुन्छ क्या। हो, यो लेभल अफ सिग्निफिकेन्स भनेको त रिजेक्सन लेभल हो नि त। हो, त्यो रिजेक्सन लेभल देखाउने रिजनलाई चाहिँ हामी क्रिटिकल लेभल भनेर भन्छौँ। अब यो पनि टेल अफ टेस्टको आधारमा चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। टेल अफ टेस्ट पनि एउटा हामीहरूको वान टेल टेस्ट हुन्छ, वान टेल टेस्ट हुन्छ होइन। अर्को हामीहरूको टु टेल टेस्ट हुन्छ, टु टेल टेस्ट हुन्छ, टु टेल टेस्ट हुन्छ। अब यो one tail test, two tail test भनेको कस्तो हो, कसरी छुट्याउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पछि न्युमेरिकल गर्ने क्रममा चाहिँ सिकाउँछु। अहिले चाहिँ यति बुझ्नु, टेल अफ टेस्ट भनेको दुईवटा हुँदो रहेछ, एउटा वान टेल टेस्ट, अर्को टु टेल टेस्ट हुँदो रहेछ भनेर बुझ्नु। अनि क्रिटिकल रिजन भनेको चाहिँ यो लेभल अफ सिग्निफिकेन्स अथवा रिजेक्सन लेभल देखाउने एरियालाई चाहिँ हामी क्रिटिकल रिजन भनेर भन्छौँ। जस्तो अब हामीले यो नर्मल कर्भमा चाहिँ, नर्मल कर्भमा दुइटै साइडतिरै, यतातिर पनि होइन, यतातिर पनि, यतातिर पनि, यतातिर पनि, यतातिर पनि हामीले यो रिजेक्सन लेभललाई चाहिँ देखाइयो भने, यो साइडमा पनि देखाइयो, यो साइडमा पनि देखाइयो भने यसलाई हामी टु टेल टेस्ट भनेर भन्छौँ। नर्मल कर्भको दुईवटै साइडमा चाहिँ हामीले रिजेक्सन लेभललाई देखाउँछौँ भने यसलाई हामी टु टेल टेस्ट भन्छौँ क्या। दुइटैतिर देखाइयो नि त, टु टेल टेस्ट भन्छौँ, टु टेल टेस्ट भन्छौँ। यहाँदेखि यहाँसम्मको चाहिँ एक्सेप्टेन्स लेभल भयो होइन, यहाँदेखि यहाँसम्मको चाहिँ एक्सेप्टेन्स लेभल भन्छ यो यति, अनि यता योभन्दा यताको भाग चाहिँ रिजेक्सन लेभल भयो है, यो रिजेक्सन लेभल भयो। टु टेल टेस्टमा चाहिँ यस्तो हुन्छ। अनि वान टेल टेस्टमा चाहिँ कस्तो हुन्छ भनेदेखि वान टेल टेस्टमा चाहिँ एक साइडमा मात्रै देखाइन्छ, कि त लेफ्टतिर देखाइन्छ कि त राइटतिर देखाइन्छ। मानौ यतातिर यो राइट साइडतिर देखाइयो भने यो राइट टेल टेस्ट भयो। यो वान टेल टेस्ट पनि दुईवटा हुन्छ, एउटा राइट टेल टेस्ट होइन, राइट टेल, अर्को लेफ्ट टेल हुन्छ। अब यो नर्मल कर्भमा राइटतिर देखाइयो भने राइट टेल, लेफ्टतिर देखाइयो भने लेफ्ट टेल, दुइटैतिर देखाइयो भने टु टेल। यसरी तपाईँहरूले क्रिटिकल रिजनको बारेमा बुझ्नु पर्यो। अहिले तपाईँहरूले यो वर्डलाई मात्रै बुझ्नु न, हिसाब गर्दाखेरि अरू कुराहरू म तपाईँलाई बुझाउँछु है त। ल, यति बेसिक टर्मिनोलोजीहरू चाहिँ तपाईँले बुझ्नु पर्यो। यहाँनिर हामीले इररको बारेमा बुझ्यौँ, लेभल अफ सिग्निफिकेन्सको बारेमा बुझ्यौँ, त्यस पछाडि क्रिटिकल रिजनको बारेमा बुझ्यौँ। अब यो अरू फर्दर कुराहरू चाहिँ अगाडिको च्याप्टरमा छ कि नर्मल कर्भहरूको कुराहरू अगाडिको च्याप्टरहरूमा छ, त्यो अगाडिको च्याप्टरहरू चाहिँ तपाईँले पढ्नुपर्छ त्यसको लागि। तर यहाँनिर त्यस्तो धेरै हामीले अप्लाई गर्दैनौँ त्यो कुराहरू, त्यो पछि पढौँ ल। अहिले चाहिँ तपाईँले यसरी नै बुझ्नु न। ल, अहिलेसम्म हामीले के कुराहरू डिस्कस गऱ्यौँ तपाईँले याद गरिराख्नु भएको होला, याद गर्नुभएको छैन भने चाहिँ याद गर्नु पर्यो। अब हामी मेन टपिकमा छिर्दैछौँ। यहाँनिर चाहिँ हामीले यो हाइपोथेसिस टेस्ट गर्ने स्टेपहरूको बारेमा हेर्नुपर्ने हुन्छ क्या। खासमा मैले तपाईँहरूलाई अहिले जति पनि कुराहरू बुझाएँ नि, हो यो कुराहरू चाहिँ यो यसको स्टेप्सको बारेमा बुझ्नको लागि चाहिँ मैले तपाईँलाई बुझाइरहेको छु। यहाँनिर मैले स्टेप्स अफ हाइपोथेसिस टेस्टिङ भनेर लेख्छु ल। Steps of hypothesis testing, steps of hypothesis testing भन्छ। Hypothesis testing, steps of hypothesis testing भन्छ। हो, यो हाइपोथेसिस टेस्ट गर्ने स्टेपहरूको बारेमा बुझ्नु पर्यो। हामीले यहाँनिर हामीहरूको च्याप्टरको नामै के छ? टेस्टिङ अफ हाइपोथेसिस है। हामीहरूको च्याप्टरको नामै के छ त? हामीहरूको च्याप्टरको नामै छ टेस्टिङ अफ हाइपोथेसिस। हामीहरूको च्याप्टरको नामै टेस्टिङ अफ हाइपोथेसिस भन्ने रहेको छ। त्यही भएर हामीले यो हाइपोथेसिस टेस्ट गर्ने स्टेप्सहरूको बारेमा चाहिँ बुझ्नुपर्छ। र अघि मैले तपाईँहरूलाई जति पनि टेस्टहरू भने नि, जेड टेस्ट भने, टी टेस्ट भने, एफ टेस्ट भने, काई स्क्वायर टेस्ट भने, हो सबैमा हामीले टेस्टै गर्नुपर्ने हो, यही हाइपोथेसिस नै टेस्ट गर्नुपर्ने हो होइन। जेड टेस्टमा पनि हामीले हाइपोथेसिस टेस्ट गर्नुपर्ने हो, टी टेस्टमा, एफ टेस्टमा, सबै ठाउँमा हामीले हाइपोथेसिस नै टेस्ट गर्नुपर्ने हो। यो होल च्याप्टरभर नै हामीले हाइपोथेसिस चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। हाइपोथेसिस बनाउँछ रिसर्चरले, अनि त्यो हाइपोथेसिस चाहिँ अब सही छ कि छैन होइन, एक्सेप्ट हुन्छ कि हुँदैन भनेर हामीले टेस्ट गर्नुपर्ने यो होल च्याप्टरभरि नै। त्यही भएर अब यो हाइपोथेसिस टेस्ट गर्ने स्टेपहरूको बारेमा बुझौँ। ल, अब सबैभन्दा सुरुमा पहिलो स्टेप हेरौँ, स्टेप नम्बर 1 है। पहिलो स्टेपमा स्टेप 1 भनौँ, स्टेप नम्बर 1। स्टेप नम्बर 1मा हामीले के गर्नुपर्छ भनेदेखि हाइपोथेसिस टेस्टिङ गर्दै गर्दाखेरि सबैभन्दा सुरुमा हामीले हाइपोथेसिस चाहिँ बनाउनु पर्ने हुन्छ क्या। हाइपोथेसिस चाहिँ के गर्नुपर्ने हुन्छ त? हाइपोथेसिस चाहिँ स्टेट गर्नुपर्ने हुन्छ त होइन। सबैभन्दा सुरुमा हामीले हाइपोथेसिस बनाउनु पर्यो। स्टेप नम्बर 1मा हामीले स्टेट गर्नु पर्यो, स्टेट नल हाइपोथेसिस भन्छ। नल हाइपोथेसिस यानि कि के? नल हाइपोथेसिस भनेको H0 हो। H0 चाहिँ हामीले स्टेट गर्नु पर्यो। हाइपोथेसिस टेस्ट गर्दै गर्दाखेरि हामीले सबैभन्दा सुरुमा हामीहरूको पहिलो काम अथवा पहिलो स्टेप भनेको चाहिँ सुरुमा हाइपोथेसिस चाहिँ स्टेट गर्नु पर्यो, हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्नु पर्यो। त्यो पनि कुन हाइपोथेसिस? नल हाइपोथेसिस चाहिँ हामीले स्टेट गर्नु पर्यो सबैभन्दा सुरुमा है। फर्स्ट काम भनेको, पहिलो टास्क भनेको, पहिलो स्टेप भनेको चाहिँ नल हाइपोथेसिस के हो त, त्यो कुरा चाहिँ हामीले स्टेट गर्नुपर्छ स्टेप नम्बर 1मा। त्यस पछाडि स्टेप नम्बर 2 भनौँ। स्टेप नम्बर 2, स्टेप नम्बर 2, स्टेप नम्बर 2, स्टेप नम्बर 2मा हामीले के गर्नु पर्यो त? State alternative hypothesis, alternative hypothesis, alternative hypothesis चाहिँ के गर्नु पर्यो त? HA अथवा H1 चाहिँ हामीले स्टेट गर्नु पर्यो। मैले यहाँनिर स्टेप 1 र स्टेप 2 भनेर लेखाइदिएको छु। कतिपय सरहरूले चाहिँ यसलाई कसरी पनि लेखाउनुहुन्छ भनेदेखि यसलाई चाहिँ स्टेप 1 र स्टेप 2मा नलेखाएर एउटै स्टेपमा लेखाउनुहुन्छ है। एउटै स्टेपमा गर्दा पनि हुन्छ, त्यस्तो असर गर्दैन। यहाँनिर स्टेप 1 भनेर हाइपोथेसिस फर्मुलेसन भनेर लेखाउनुहुन्छ होइन, त्यसरी गर्दा पनि हुन्छ। अब बुकमा चाहिँ हामीलाई यसरी नै दिएको छ स्टेप 1 स्टेप 2 होइन। स्टेप 1मा हामीले नल हाइपोथेसिस सेट गर्नु पर्यो, स्टेप 2मा हामीले अल्टरनेटिभ हाइपोथेसिस सेट गर्नु पर्यो, यसरी दिएको छ। त्यही भएर मैले यसरी नै लेखाइदिएँ, तपाईँहरूले हाइपोथेसिस फर्मुलेसन भनेर स्टेप 1 देखाउँदा पनि हुन्छ है त। ल, त्यस पछाडि अब तेस्रो नम्बरमा के? तेस्रो नम्बरमा हामीले अब यहाँनिर बुकमा हामीले बुक हेऱ्यौँ भने चाहिँ यो मैले अस्मिता पब्लिकेसनको बुक चाहिँ फलो गरिरहेको छु। अस्मिता पब्लिकेसनको बुकमा चाहिँ हामीलाई स्टेप नम्बर 3मा लेभल अफ सिग्निफिकेन्स भनेर दिएको हुन्छ है। लेभल अफ सिग्निफिकेन्स भनेर दिएको छ। अब त्यो लेभल अफ सिग्निफिकेन्सलाई चाहिँ मैले यहाँनिर स्टेप नम्बर 3मा राखिनँ ल, स्टेप नम्बर 4मा राखेँ। स्टेप नम्बर 4मा राख्दा पनि हुन्छ, यो 3 र 4लाई चाहिँ अल्टर गर्दा हुन्छ है। मैले यहाँनिर अल्टरै गरिदिएँ, हामीलाई यसरी नै जाँदाखेरि सजिलो हुन्छ। स्टेप नम्बर 3मा चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि स्टेप नम्बर 3मा हामीले टेस्ट स्ट्याटिस्टिक गर्नु पर्यो। स्ट्याटिस्टिकलाई चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। टेस्ट स्ट्याटिस्टिक भनौँ न, test statistic under H0, H0 अन्तर्गत रहेर चाहिँ हामीले के गर्नु पर्यो त? स्ट्याटिस्टिक्सलाई चाहिँ टेस्ट गर्नु पर्यो। जहिले पनि हामीले हाइपोथेसिस चाहिँ टेस्ट गर्दै गर्दाखेरि नि अथवा यो स्ट्याटिस्टिक टेस्ट गर्दाखेरि चाहिँ H0 अन्तर्गत रहेर चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो क्या। जहिले पनि हामीले टेस्ट स्ट्याटिक गर्दाखेरि चाहिँ H0 अन्तर्गत रहेर टेस्ट गर्नुपर्ने हुन्छ, किनकि H0ले चाहिँ के भन्छ त? H0ले चाहिँ कुनै पनि रिलेसनसिप छैन, भेरिएबलहरू बिच चाहिँ कुनै पनि रिलेसनसिप छैन, यसको इफेक्टै देखिँदैन होइन। अनि त्यस पछाडि अर्को यसले के कुरा भन्छ त? एजम्सन बिच चाहिँ कुनै पनि भिन्नता छैन भनेर भन्छ नि। त्यही भएर हामीले यो कुरालाई चाहिँ गलत प्रुभ गर्नको लागि, यो कुरालाई चाहिँ गलत प्रुभ गर्नको लागि यो रिलेसनसिप छैन, असर देखिँदैन होइन, त्यस पछाडि एजम्सन बिच चाहिँ कुनै पनि भिन्नता छैन हो, यो कुरालाई चाहिँ गलत प्रुभ गर्नको लागि हामीले स्ट्याटिस्टिक चाहिँ टेस्ट गर्दाखेरि जहिले पनि H0 अन्तर्गत रहेर टेस्ट गर्नुपर्ने हुन्छ। यसलाई तपाईँहरूले कसरी पनि बुझ्न सक्नुहुन्छ भनेदेखि एउटा इक्जाम्पल, यसलाई तपाईँहरूले यो जस्तो यो क्रिमिनलको केसबाट पनि बुझ्न सक्नुहुन्छ क्या। जस्तो कस्तो हुन्छ भनेदेखि कुनै पनि एउटा व्यक्तिलाई चाहिँ कसैले यो क्रिमिनल हो भनेर मुद्दा हालिदियो अरे होइन। अब त्यसलाई त्यो टेस्ट गर्दाखेरि त त्यो हेर्दाखेरि त सुरुमा त ऊ क्रिमिनल होइन नै भनेर टेस्ट गरिन्छ नि त, सुरुमै ऊ क्रिमिनल हो भनेर त भनिँदैन नि त, सुरुमा चाहिँ ऊ क्रिमिनल होइन भनेर मानिन्छ। अनि त्यो कुरा चाहिँ प्रुभ गर्नको लागि टेस्ट गरिन्छ नि त। अब उसको विरुद्धमा इभिडेन्स भेट्यो भने ऊ क्रिमिनल हो, उसलाई एक्सेप्ट क्रिमिनल नै मान्नु पर्यो, भेटेन भने त ऊ क्रिमिनल होइन भन्नु पर्यो नि त। हो, त्यसै गरी यहाँनिर चाहिँ सुरुमै हामीले के कुराको एजम्सन गर्छौँ भनेदेखि सुरुमा यो कुरा चाहिँ होइन है, भेराबलहरूबिच चाहिँ कुनै पनि सम्बन्ध छैन है, अथवा त्यसको इफेक्ट चाहिँ केही पनि छैन, एजम्सन बिच चाहिँ केही पनि भिन्नता छैन भन्ने कुरा हामी सुरुमा एजम्सन चाहिँ गर्छौँ। अनि त्यो कुरालाई चाहिँ प्रुभ गर्नको लागि होइन, त्यो कुरालाई चाहिँ रङ प्रुभ गर्नको लागि हामीले टेस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर जहिले पनि स्ट्याटिस्टिक चाहिँ टेस्ट गर्दाखेरि हामीले H0 अन्तर्गत रहेर टेस्ट गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। स्ट्याटिस्टिक चाहिँ हामीले टेस्ट गर्दाखेरि H0 अन्तर्गत रहेर चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। र हामीहरूको अब मैले तपाईँलाई अगाडि भने चार टाइपको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ। कुन चाहिँ हामीले चुज गर्ने हो त होइन, स्ट्याटिस्टिक चाहिँ यो हामीले टेस्ट गर्दै गर्दाखेरि कुन चाहिँ हामीले चुज गर्ने हो त, त्यो चाहिँ अब हामीले याद गर्नु पर्यो है। जस्तो हामीले जेड टेस्ट लाउने हो कि, जेड टेस्ट लाउने हो कि होइन, हामीले टी टेस्ट लाउने हो कि, टी टेस्ट लाउने हो कि, हामीले एफ टेस्ट लाउने हो कि, एफ टेस्ट लाउने हो कि होइन। त्यस पछाडि अर्को हामीहरूको काई स्क्वायर टेस्ट छ, काई स्क्वायर टेस्ट लाउने हो त, काई स्क्वायर टेस्ट भन्छ। कुन टेस्ट चाहिँ हामीले प्रयोग गर्ने हो त, हो त्यो चाहिँ हामीले याद गर्नु पर्यो है। मैले तपाईँलाई अगाडि भने नि चार टाइपको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्छ भनेर होइन। कुन टेस्ट स्ट्याटिस्टिक्स चाहिँ हामीले टेस्ट गर्दै गर्दाखेरि कुन टेस्ट अन्तर्गत रहेर गर्ने त, जेड टेस्ट अन्तर्गत रहेर गर्ने हो कि, टी टेस्ट अन्तर्गत रहेर गर्ने हो कि, एफ टेस्ट अन्तर्गत रहेर गर्ने हो कि, काई स्क्वायर टेस्ट अन्तर्गत रहेर गर्ने हो त, कुन टेस्ट अन्तर्गत चाहिँ रहेर गर्ने हो त्यो कुरा विचार गर्नु पर्यो। त्यस पछाडि अब चौथो नम्बरमा त लेभल अफ सिग्निफिकेन्स मैले तपाईँलाई अगाडि नै भनिहालेँ, यसलाई 3 नम्बरमा राख्दा पनि हुन्थ्यो। यहाँ नर्मली अब सिम्पली भनौँ न 4 नम्बरमा राखौँ। लेभल अफ सिग्निफिकेन्स गर्नु पर्यो। Select SELECT, select level of significance भन्नु पर्यो। लेभल अफ सिग्निफिकेन्स भन्छ। लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा हो। यो लेभल अफ सिग्निफिकेन्स चाहिँ हामीले सेलेक्ट गर्नु पर्यो। लेभल अफ सिग्निफिकेन्स भनेको टाइप 1 इरर है। लेभल अफ सिग्निफिकेन्स भनेको चाहिँ त्यो नल हाइपोथेसिसलाई चाहिँ सही हुँदा हुँदै पनि कति पर्सेन्टले रिजेक्ट गरिन्छ, त्यो रिजेक्सन लेभललाई हामी लेभल अफ सिग्निफिकेन्स भनेर भन्छौँ। अब यो लेभल अफ सिग्निफिकेन्स चाहिँ कति हुने भन्ने कुरा चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ क्या, क्वेसनमा दिएको हुन्छ। क्वेसनमा दिएको छैन भने नर्मल्ली यो कति राख्ने चलन छ भनेदेखि लेभल अफ सिग्निफिकेन्स भनेको नर्मल्ली अब यो क्वेसनमा दिएको छ भने दिएकै राख्नु पर्यो, नत्र हामीले नर्मल्ली 5% चाहिँ राख्ने चलन छ है। लेभल अफ सिग्निफिकेन्स चाहिँ नर्मल्ली अब क्वेसनमा दिएन भने 5% चाहिँ हामी एज्युम गरेर हिसाब गर्छौँ। स्टेप नम्बर 5मा चाहिँ हामीले के गर्छौँ भनेदेखि set up critical value, critical value चाहिँ के गर्छौँ त हामी क्रिटिकल भ्यालु चाहिँ सेटअप गर्छौँ, अथवा यसलाई हामी टेबुलेटेड भ्यालु पनि भन्छौँ, टेबुलेटेड भ्यालु पनि भन्छौँ। यो चाहिँ हामीले 5% लेभल अफ सिग्निफिकेन्समा हेर्छौँ। अब यो पनि वान टेल टेस्ट हो कि टु टेल टेस्ट हो कि कुन टेस्ट हो त होइन, त्यसको आधारमा चाहिँ हामीले यो टेबलमा भ्यालु हेर्छौँ होइन, यो क्रिटिकल भ्यालु हेर्छौँ। यहाँबाट चाहिँ हामीले यो यसलाई चाहिँ हामी क्यालकुलेटेड भ्यालु भन्छौँ होइन। यो टेस्ट स्ट्याटिस्टिक्सबाट चाहिँ क्यालकुलेटेड भ्यालु आउँछ। यो क्यालकुलेटेड भ्यालुलाई हामी यो टेबुलेटेड भ्यालुसँग कम्पेयर गर्छौँ अनि हामी स्टेप नम्बर 6मा पुग्छौँ। स्टेप नम्बर 6मा चाहिँ हामी डिसिजन दिन्छौँ, अब यो H0लाई चाहिँ एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने त, के गर्ने त होइन। H0 चाहिँ एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ त। हामीले यो H0 अन्तर्गत रहेर चाहिँ टेस्ट गर्दैछौँ, त्यही भएर डिसिजन दिँदाखेरि पनि हामीले H0 अन्तर्गत रहेरै दिनुपर्ने हुन्छ। यो H0 नल हाइपोथेसिसलाई चाहिँ हामीले एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर डिसिजन दिनुपर्ने हुन्छ। डिसिजन दिँदै गर्दाखेरि कसरी तपाईँले डिसिजन दिनु पर्यो भनेदेखि डिसिजन दिँदै गर्दाखेरि हेर्नु त, डिसिजन दिँदै गर्दाखेरि तपाईँले if calculated value is greater than tabulated value, tabulated value भनौँ, क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा ठुलो भयो भने, क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा ठुलो भयो भने त्यस्तो अवस्थामा there is significant relationship हुन्छ। सिग्निफिकेन्ट रिलेसनसिप भन्नुको अर्थ चाहिँ त्यो भेराबलहरू बिच चाहिँ रिलेसनसिप छ भन्ने देखियो क्या। हेर्नु त, क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा ठुलो भयो भने भेराबलहरूबिच चाहिँ रिलेसनसिप छ भनेर देखियो नि त। There is significant relationship भनेको त्यो भेराबलहरूबिच चाहिँ रिलेसनसिप छ है। एउटा भेराबलमा परिवर्तन आयो भने अर्को भेराबलमा चाहिँ परिवर्तन आउँछ भन्ने कुरा देखियो। रिलेसनसिप छ भन्नुको अर्थ अघि नल हाइपोथेसिसले के भनेको थियो? नल हाइपोथेसिसले के भन्छ भनेदेखि भेराबलहरूबिच चाहिँ कुनै पनि सम्बन्ध छैन भनेर भन्थ्यो नि त। भने पछाडि त यो क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा ठुलो भयो भने त्यसले चाहिँ भेराबलहरूबिच चाहिँ सिग्निफिकेन्ट रिलेसनसिप छ है भनेर देखायो क्या। यसले चाहिँ रिलेसनसिप छ भनेर देखायो। तर अघि नल हाइपोथेसिसले के भनेको थियो त? नल हाइपोथेसिसले चाहिँ रिलेसन छैन है, केही पनि रिलेसनसिप छैन, भेराबलहरूबिच चाहिँ कुनै पनि रिलेसनसिप छैन भनेर भन्दै थियो। भने पछाडि त्यो कुरा के भयो त? त्यो कुरा त गलत प्रुफ भएछ। गलत प्रुफ भयो भने के भयो त? H0 चाहिँ रिजेक्ट भयो। हेर्नु त है, H0 चाहिँ रिजेक्ट भयो। H0 is rejected, H0 is rejected. Result चाहिँ सिग्निफिकेन्ट भयो भने H0 reject हुन्छ है। H0 चाहिँ के हुन्छ त? H0 चाहिँ रिजेक्टेड हुन्छ है। H0 चाहिँ रिजेक्टेड हुन्छ। यसरी तपाईँले बुझ्नु पर्यो। यदि सिग्निफिकेन्ट रिलेसनसिप आयो भने त त्यस्तो अवस्थामा H0 चाहिँ रिजेक्ट हुन्छ, किनकि अगाडि H0ले के भन्दै थियो भनेदेखि रिलेसनसिप छँदै छैन, केही पनि रिलेसनसिप छैन भनेर भन्दै थियो। तर यहाँनिर सिग्निफिकेन्ट रिलेसन आयो भन्नुको अर्थ एकअर्का बिच चाहिँ रिलेसनसिप छ भनेर देखायो, रिलेसनसिप छ भनेर देखायो भने H0 चाहिँ के भयो त? H0 चाहिँ रिजेक्ट भयो है। अनि त्यसै गरी अर्को डिसिजन, अब अर्को decision, if calculated value is less than tabulated value, there is not significant, no भनौँ न, there is no significant relation। त्यहाँनिर चाहिँ सिग्निफिकेन्ट रिलेसनसिप छैन भन्ने देखियो। H1 is rejected भन्नु पर्यो। H1 rejected भयो, रिजेक्टेड। H1 rejected भयो भन्नुको अर्थ H0 चाहिँ एक्सेप्ट भयो। ल हेर्नु त, यहाँनिर if calculated value is less than tabulated value, calculated value चाहिँ टेबुलेटेड भ्यालु भन्दा सानो भयो भने त्यस्तो अवस्थामा there is no significant difference भयो। त्यहाँनिर चाहिँ कुनै पनि सम्बन्ध छैन भन्ने देखियो, भेराबल बिच चाहिँ कुनै पनि सम्बन्ध छैन भनेर भन्ने देखियो। तर H1ले चाहिँ के भन्दै थियो? H1ले चाहिँ भेराबल बिच चाहिँ सम्बन्ध छ है भनेर भनेको थियो। भने पछाडि त्यो कुरा गलत प्रुफ भयो, त्यही भएर H1 चाहिँ रिजेक्ट भयो। H1 reject भयो भन्नुको अर्थ H0 चाहिँ के भयो त? H0 चाहिँ एक्सेप्ट भयो। तर हामीले लेख्दाखेरि चाहिँ H1 चाहिँ रिजेक्टेड भयो भनेर लेख्नुपर्ने हुन्छ है त। ल, यसरी तपाईँहरूले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अब आजलाई हामी यति नै गर्छौँ होइन, आजलाई हामी यति नै गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले पढाएको तपाईँहरूले बुझ्नुहुन्छ भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अब यो भिडियो अलि लामो भयो होइन, भिडियो अलि लामो भयो किनभने मैले तपाईँलाई यहाँनिर धेरै कुराहरू चाहिँ एक्सप्लेन गरेँ होइन, यो भिडियो अलि लामो भयो। अब अर्को भिडियोबाट चाहिँ हामी जेड टेस्टलाई स्टार्ट गर्छौँ है। अर्को भिडियोबाट चाहिँ हामी जेड टेस्टलाई स्टार्ट गर्छौँ है, जेड टेस्टलाई स्टार्ट गर्छौँ। आजलाई चाहिँ यति नै गरौँ। अब यो भिडियोलाई एन्ड गर्नुभन्दा अगाडि होइन, भिडियोलाई एन्ड गर्नुभन्दा अगाडि आज हामीले के के कुराहरू पढ्यौँ त, म तपाईँहरूलाई त्यो कुराहरू सुरुमा छोटकरीमा सारांशको रूपमा बताइदिनेछु। त्यस पछाडि हामी भिडियोलाई एन्ड गर्छौँ है त। हामीले यहाँनिर के के कुरा पढ्यौँ भनेदेखि यहाँनिर हामीले सबैभन्दा सुरुमा हाइपोथेसिसको मिनिङ बुझ्यौँ होइन। हाइपोथेसिस भनेको के हो, टेस्टिङ अफ हाइपोथेसिस भनेको के हो भन्ने कुरा पढ्यौँ। त्यस पछाडि यहाँनिर हामीले हाइपोथेसिसको टाइप्सहरूको बारेमा पढ्यौँ। नल हाइपोथेसिस भनेको कस्तो, अल्टरनेटिभ हाइपोथेसिस भनेको कस्तो भन्ने कुरा बुझ्यौँ। त्यस पछाडि हामीले इरर्सको बारेमा पढ्यौँ होइन, टाइप 1 इरर, टाइप 2 इररको बारेमा पढ्यौँ। लेभल अफ सिग्निफिकेन्स भनेको के हो त्यो कुरा बुझ्यौँ। क्रिटिकल रिजन होइन, टेल टेस्टको कुराहरू पढ्यौँ। त्यस पछाडि यहाँनिर हामीले पढेको भनेको यसको स्टेप्सहरूको बारेमा पढ्यौँ। कुनै पनि हाइपोथेसिस चाहिँ टेस्ट गर्दै गर्दाखेरि के कस्ता स्टेप्सहरू चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा पढ्यौँ। हामीले आज यति कुराहरू पढ्यौँ। अब तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको बटन पनि अन गर्नुहोला। अनि एउटा कुरा अस्तिदेखि मैले तपाईँलाई भन्न छुटाइरहेको, तपाईँहरूले मेरो फेसबुकलाई फलो गर्नुभएको छैन भने फेसबुकमा पनि फलो गरिदिनु होला। टिकटक आइडी पनि छ, भर्खरै खोलेको छ। टिकटक आइडीलाई फलो गर्नुभएको छैन भने टिकटक आइडीलाई पनि फलो गरिदिनु होला। त्यो सबैको लिङ्क चाहिँ तपाईँले मेरो युट्युबको अबाउट सेक्सनमा पाउनुहुन्छ। हस्, आजको लागि यो भिडियो यति नै। See in the next video. नमस्ते।